हरिओम गुरुदेव, मलाई सानो सानो कुराले पनि डर लाग्ने, कता कता डर लागेको जस्तो हुने, मैले डरको पनि औषधि खाइरहेको छु तर पनि निको भएको छैन। मनमा धेरै नकारात्मक विचार धेरै मनमा खेल्छ, कसरी समाधान गर्ने होला गुरुदेव? परिवारको पनि चिन्ता लाग्छ, मनमा डर लाग्छ, डराएर मलाई केही भइहाल्यो भने परिवारको के होला भनेर त्यतापट्टि पनि चिन्ता लाग्छ। चिन्ता लागेपछि फेरि डर लाग्छ। कस्तो रमाइलो। हेर्नुहोस्, पहिलो कुरा बुझ्नुहोस्, डर किन लाग्छ? भरोसाको कमी डरको स्रोत हो। तपाईँलाई कसैप्रति भर नै छैन। जहाँ मानिस कसैप्रति पनि भर गर्छ नि, डर स्वतः नष्ट हुन्छ। अरूप्रति हामीले विश्वास गर्न सकेनौँ। हरेक व्यक्तिलाई, हरेक परिस्थितिलाई शङ्का चाहिँ गर्ने, तर विश्वास चाहिँ कसैको नगर्ने, यो डरको आमा हो। यहाँबाट डर सुरु हुन्छ। तपाईँ भरोसा गर्न सिक्नुहोस् र कसैको त गर्नुहोस्। म नभए पनि यो दुनियाँ चल्छ के, भर गर्नुहोस्। मैले गरेरै यो संसार चलेको होइन, तपाईँ नभए पनि तपाईँको परिवार चल्छ, के पनि हुँदैन। सबैको चल्या छ, सबैले आफ्नो भाग्य लिएर आएको छ, चिन्ता गर्नु पर्दैन। कर्मको फल सबैले भोगिरहेकै छन्, सबैले आफ्नो कर्मको फल भोग्ने हो। के को डर? जे हुन्छ हुन दिनुहोस्, भरोसा गर्नुहोस्। यो धर्म विज्ञान बडो महत्त्वपूर्ण छ। त्यहाँ भगवानको सिर्जना गरियो। भगवान के को लागि भन्नुहोस् त? भगवान केही पाउनको लागि होइन, भगवान त भरोसाको लागि हो। जसले जे गरे नि के हो त, मेरा त भगवान छँदैछन् नि, हेरिहाल्छन् नि मलाई, कस्तो ढुक्क के, कस्तो सजिलो भने। कसैले गाली गर्यो भने पनि, कसैले आफ्नो नोक्सान गरिदियो, अनाहकमा दुःख दियो, आफूले नगरेको गल्तीमा पनि सताइरहेको छ, कसैले पीडा दिइरहेको छ, त्यो व्यक्ति दुखी हुँदैन। के भन्छ थाहा छ? त्यसले मलाई दुःख दिएर के हो त, भगवान्ले हेरिरहेछन्, त्यसलाई पनि ठिक पारिहाल्छन् नि। कस्तो ढुक्क के! यो हो भरोसा। यो भरोसाले मानिसलाई दुखी हुन दिँदैन, डराउन दिँदैन। अब जसलाई उसलाई थाहा छ कि यो ब्रह्माण्डको मालिक भगवान मेरो साथमा छ भन्ने विश्वास बोकेर जो हिँड्या छ, त्यसलाई कोसँग डर हो भन्नु त? संसारको सबैभन्दा शक्तिशाली ईश्वर मेरो साथमा छ, अब के को डर? यो भरोसाले हामीलाई अभयमा लैजान्छ। भरोसा नभएको व्यक्ति समाधिस्थ हुन सक्दैन। समाधि भनेको पुरै आफूलाई छोडिदिनु हो, जे हुन्छ होस् पुरा छोडिदिनु हो। जसको भरोसा छैन उसले सक्दैन। त्यसकारण गुरु भगवान केही नयाँ कुरा सिक्नको लागि होइन। तपाईँलाई केही नयाँ सिक्नु छ भने अहिले गुरु चाहिँदैन। गुरु त चाहिन्छ, तर त्यस्तो कुनै ठुलो गुरु चाहिँदैन। तपाईँको मोबाइल नै काफी छ। अहिले सबभन्दा, यतिखेरको सबभन्दा ठुलो गुरु, अहिलेको संसारको ठुलो गुरु भनेको गुगल गुरु हो कि। जे सोध्यो ट्याक्कै आइहाल्छ उत्तर, किन खोज्नु पर्यो नि? ज्ञानको लागि कोही पनि चाहिँदैन, गुरु चाहिने भरोसाको लागि हो। तपाईँ अहिले ध्यानमा हुनुहुन्छ, ध्यान गर्दा गर्दै पनि एक्लिएको अनुभव गर्नुहुन्छ। जब मन शान्त हुन्छ नि, तपाईँ कोही पनि नभएको एक्लो भएको अनुभव गर्नुहुन्छ, त्यत्तिकै ध्यानमा मानिसलाई डर लाग्छ। ध्यान गर्दा पनि डर लाग्छ। त्यो बेलामा उसलाई गुरुप्रति अलिकति भरोसा भयो, गुरुले गराएको ध्यान भयो, ध्यान हो, केही भयो भने मेरो गुरु छँदैछ नि, मलाई के मतलब।
गुरुप्रति अलिकति पनि भरोसा भयो भने तपाईँले त्यो डरलाई जित्नुहुन्छ र डरभन्दा उतापट्टि त आनन्दै आनन्द छ। फेरि डरलाई भगाउनको लागि भरोसा चाहिन्छ र यहाँहरूलाई थाहा छ त्यो भरोसा अलिकति बढाउनको लागि थोरै मणिपुर चक्रको साधना पनि आवश्यक पर्छ।